अब विश्वको शिक्षा एकै ठाउँमा।
Dynamic Education World, Depth of Education.
आदरणीय दर्शकवृन्द, हजुरहरूलाई स्वागत छ ड्युटीबाट प्रसारण भइरहेको कार्यक्रम मेरी आमामा। म प्रस्तोता डिजा घिम्रे उपस्थित भइसकेको छु। आज हामीसँग हुनुहुन्छ शैक्षिक व्यक्तित्व तथा समाजसेवी हजेन्द्र बस्नेतकी ममतामयी माता जसमाया बस्नेत। आमा, हजुरलाई स्वागत छ। नमस्कार।
नमस्कार।
आमा, हजुरको जन्म कहाँ र कहिले भएको थियो?
तेह्रथुममा भएको थियो।
कहिले?
अब कति वर्ष भयो?
96
96 सालमा,
साल जेठ कति गते हो त?
जेठ महिना 22 गते हो।
अनि हजुरको बाल्यकाल कसरी बित्यो?
अब राम्रै गरी बित्यो।
हजुरले पहिला सानोमा पढ्न पाउनुभयो कि भएन?
पढ्न त बाबा मम्मीहरूले पठाएको थियो, आफै भागेर लुक्दै लुक्दै हिँडेँ, पढिनँ।
त्यतिखेरको समयमा पढ्न चाहिँ पठाउनु भयो?
पठाएको हो। यसो एउटा सेतो खरी दिन्थे, पाटी दिन्थे, माटो पनि यसो झोलामा हालिदिन्थे। त्यहाँबाट जम्मा चाहिँ सरले मलाई कुट्नुभयो त्यतिखेर हातमा। अनि त्यसले गर्दा सतै भागेको भागै जानै मानिनँ। अनि त्यहाँबाट भैँसी हेर्ने कि पढ्ने भन्नुभयो बाबा मम्मीहरूले। म भैँसी हेर्छु भने त्यत्तिकै पढिनँ। अब भएको कुरा फेदैको भैँसी हेर्दा हेर्दै खाना पकाउँदा भाइ बहिनी म सबैभन्दा जेठी, 4जना हौँ। त्यहाँबाट उँधोका भाइ बहिनीलाई खुवाउने पकाउने त्यस्तै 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 यस्तै बित्यो नि।
आमा, हजुरहरू दिदीभाइ दिदीबहिनी चाहिँ कतिजना हुनुहुन्थ्यो?
चारवटी म दिदीबहिनी चारवटी हौँ, अनि म जेठी, अनि त्यहाँबाट भाइ 3वटा गर्दा 7जना।
अहिले को कहाँ हुनुहुन्छ?
अहिले यहाँ ब्यासनगरमा कान्छी बहिनी छ, साइली बहिनी तेह्रथुममा छ, माइली बहिनी गई अहिले 4-5 वर्ष भए। अनि भाइहरू ठुलो भाइ अहिले 30 वर्षको उमेरमा गयो, कान्छो भाइ नि यहाँ बेलबारी छ, माइलो भाइ पनि यतै छन्, त्यति नै हुन्।
हजुरको विवाह चाहिँ कहिले भएको थियो?
अब बिर्सिहाल्छु।
10 साल
ए 10 सालमा, 10 सालमा भएको, 10 सालमा बिहे त अब उहाँ हजुरसँग भयो नि।
10 सालमा। कोसँग भएको? हामीसँग हुनुहुन्छ आमाको श्रीमान गङ्गा प्रसाद बस्नेत।
नमस्कार। ए नमस्कार।
बुवा, हजुरको जन्म कहिले र कहाँ भएको हो?
मेरो जन्म कहिले भन्दा 92 साल चैत 16 गते। त्यो जन्मेको गाउँ चाहिँ दागापा भन्ने हो। दाबाकामा जन्मे। हुर्किन चाहिँ सोल्मामा हुर्केँ।
अहिले तपाईँको छोरा छोरी चाहिँ को कहाँ हुनुहुन्छ?
छोरा जेठो समाईगढमा हजेन्द्र यादव यहीँ मात्र छ, हामी नजिकै छौँ। साइलो ढोनीराज भन्ने काठमाडौँ बस्छ, घर चाहिँ विराटनगर थियो। काइलो मसँगै छ, कान्छो गौराद बस्छ, उतै घर बनाएको छ।
छोरीहरू?
छोरीहरू चाहिँ ठुली छोरी अञ्जना माथि केराबारीमा दिएर उतै बिहा गरेर उहीँ छ ऊ। कान्छी छोरी ताप्लेजुङ खुङलिङ हो कि के भन्ने ठाउँमा दिएको थियो, अहिले यहीँ माथि समाईगढमै आएर बसेकी छ।
हजुरहरूको नाति नातिना चाहिँ कतिजना हुनुहुन्छ?
जेठाका 3जना, माइलाका 4जना, साइलाका 2जना, काइलाका 2जना, कान्छाका 2जना नाति नातिना। अनि काइलाका नाति ए के
बुवा, हजुरलाई गीत बालनहरू गाउन आउँछ?
यो चाहिँ आएन हौ मलाई, गीत बालन चाहिँ आएन। सानैदेखि नै मलाई अर्कै बाटो लागेँ कि म अर्कैतिर लागेँ, मुद्दा झगडापट्टि लाग्दिएँ हजुरबाले। त्यो गर्दा गर्दै जिन्दगी परि पुगिहाल्यो 25-30 वर्ष, त्यहाँबाट सिक्ने त कतै कुरै पनि पाएन।
हजुरले जीवन बिताउँदै गर्दा के के कामहरू गर्नुभयो?
अब आफूले काम गरेका त अब यस्तै अब जग्गा जमिनकै कुरो आयो त्यतिखेर। अनि त्यो मुद्दा लाग्ने भयो, लाग्दै लाग्दै पाहाडदेखि नै मुद्दाले लखेट्दै ल्यायो। यहाँ आए पनि पछि पनि 4 वर्ष चाहिँ यहाँ पनि गरेँ।
बुवा हजुरहरू पहाडबाट मधेस चाहिँ कति सालमा झर्नुभएको थियो?
पहाडबाट यता आउँदा 26 सालमा मैले जग्गा किनेको यहाँ। अब त्यतिखेरका समयअनुसार मैले आएको के के रहेछ, त्यसो गर्दा म आउनै सकिनँ। 37 सालमा चाहिँ मैयानी छुट्याएर अनि 37 सालदेखि म यहाँ बसेँ। त्यतिखेर हजुरको चाहिँ बिहा गरेँ असारमा, मङ्सिरदेखि यता आएर मैयानी छुट्याएर बसेको 37 सालदेखि। अनि 37 सालदेखि बस्दै आइयो। पछि त अब के र, अनि तिनै मैयानीहरूका घर थिए, त्यस्तै झुप्रा झुप्री यहाँ बसियो। पछाडि गएर घर सर्ने बनाएँ, अनि त्यसरी नै बस्दै पो आइयो। अनि खेती गरियो त्यतिखेर त्यस्तै थियो। अब ती छोराछोरी पढाउँदा सबै 5-7 7जनालाई पढाउँदा एसएलसीसम्म पुर्याएँ। त्यति पुर्याएपछि बिहा गर्ने बेला आयो। तिनीहरूको बिहा हुँदै हुँदै यता नाति नातिना नि भन्न थाल्यो। भन्दा भन्दै यता हेर्दै जा, म त आफू त बुढो भइसकेको छु। हो यतिखेर म 89 वर्ष लागेको छु। अब 90 लाग्नलाई अब 1 वर्ष छ, त्यहाँदेखि त खोइ आयु छैन पनि भन्छन् हेर्नेले, के हो कसो।
बुवा हजुरलाई श्लोक भन्न आउँछ?
अलिअलि आउँछ थोरै।
सुनाइदिनुहोस् न।
ए हे गौरी सुत हे प्रभु गणपति हेरी दिव।
बुवा हजुरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
तपाईँलाई छोराहरूले गरेको प्रगति देख्दा चाहिँ कस्तो लाग्छ?
खुसी लाग्छ।
खुसी लाग्छ?
खुसी लाग्छ।
हवस्
तपाईँले भन्नुभयो तपाईँ पढ्नु भएन, यताउति भाग्नुहुन्थ्यो, तर तपाईँको छोरा नातिहरूले चाहिँ स्कुलहरू खोलेर पढाइराख्दा चाहिँ कस्तो महसुस हुन्छ?
खुसी हुन्छ। आफूले थिएन छोरा नाति पलातीले पढ्दा अब जागिर खाँदा आफूलाई यहाँ खुसी लाग्छ।
खुसी लाग्छ। अनि के सुन छैन पैसा।
आफू सिधा सोझो भइयो, नाति पलातीहरू छोराहरू बाठा जान्ने सुन्ने हुँदा एकदम खुसी।
आमा हजुरलाई सङ्गिनी गीत भजन गाउन आउँछ?
अब उहिले त अलिअलि यसो आउँथ्यो, अहिले त बन्दै आउनै पो छोडो, के भयो अब?
अलिकति पनि आउँदैन, थोरै पनि।
खोइ आयो त के चाहिँ आउला त अब? अब एउटा के आउला, बाबा राजीको तोटारी खेत ढुकुरै लोक्ने देऊ, दिन त दियौ नि मेरो बाबा बागमन्तै बोली डाँडा है कतै।
भन्छ।
एउटा त्यही भयो होइन। एउटा चाहिँ फेरि बिर्सिहाल्छु। ए बाबा राजीले कति पो बिर्सेँ, 18 जना भरियाईलाई मलाई हेर पठाए घरैमा। जाँदामा जाँदा त्यो पार्टी भन्दा नि आउँदैन, पार्टीमा गएर बस्यौँ बासा, ती पार्टी लडे, पार्टीले ती किचेर मारो। अब त्यस्तै कता कता थियो थियो बिर्सेँ
आमा तपाईँलाई यहाँबाट आफ्नो छोरा छोरी नाति नातिनीलाई केही भन्नु छ?
मैले, केही भन्नु छैन, के भन्नु र अब? अब नाति नातिनालाई अब यस्तै धेरै पढुन्, जागिर खाउन्, धेरै ठुला मान्छे हुन् भन्ने मात्रै छ।
आमा हजुरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
आज हामीसँग हुनुहुन्थ्यो कमल 2 प्रगति टोल निवासी आमा।
जसमाया बस्नेत र बुवा गङ्गा प्रसाद बस्नेत। उहाँहरूसँगको कुराकानी आजलाई यति नै। म प्रस्तोता डिजा घिम्रे मेरी आमा कार्यक्रमबाट बिदा हुन चाहन्छु। नमस्ते।
डिटिभी डाइनामिक एजुकेसन वर्ल्ड हेरेर बस्नुभएको सम्पूर्ण दर्शक महानुभावमा नमस्ते। म गायिका ममता गुरुङ। यदि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब र लाइक गरिदिनु होला र मेरो साङ्गीतिक प्रस्तुतिहरू पनि यहाँहरूले डिटिभीबाट सुन्न सक्नुहुनेछ। Thank you.